International College of Engineering and Management ललितपुरको बालकुमारीमा अवस्थित एक अग्रणी शैक्षिक संस्था हो। सन् 2003 मा स्थापना भएको यो कलेज त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त इन्जिनियरिङ तथा म्यानेजमेन्ट कलेज हो। यस कलेजले इन्जिनियरिङ र म्यानेजमेन्ट विभागका लागि छुट्टा छुट्टै सुविधा सम्पन्न भवनमा विद्यार्थीहरूलाई अध्यापन गराउँदै आएको छ, जुन रेड हाउस र व्हाइट हाउस भवनका नामले परिचित छ। द क्याथफोर्ड एडभान्टेजको पहिचान बोकेको यो कलेजका विद्यार्थीले त्रिभुवन विश्वविद्यालयमा नै सर्वोत्कृष्ट स्थान बनाउन सफल भएका छन्। व्यवस्थापन संकायबाट अध्यापन सुरु गरेको क्याथफोर्ड इन्टरनेसनल कलेजले हाल विभिन्न 7वटा कार्यक्रमहरू सञ्चालन गरेको छ। इन्जिनियरिङतर्फ civil engineering, computer engineering, electronics communication and information engineering र इलेक्ट्रिकल इन्जिनियरिङ कार्यक्रम तथा सूचना प्रविधितर्फ BSc computer science and information technology, BSc CSIT र bachelor of computer application BCA कार्यक्रम सञ्चालित छ। व्यवस्थापन संकायतर्फ bachelor of business administration BBA र bachelor of business management BBM कार्यक्रम सञ्चालित रहेको छ। कलेजका सम्पूर्ण शैक्षिक कार्यक्रमहरूमा सैद्धान्तिक भन्दा बढी व्यावहारिक ज्ञानतर्फ जोड दिने गरिएको छ। इन्जिनियरिङ, सूचना प्रविधि IT र व्यवस्थापनको क्षेत्रमा उच्च गुणस्तरीय शिक्षा प्रदान गर्न प्रतिबद्ध रहेको यो कलेजले विद्यार्थीहरूलाई सैद्धान्तिक र व्यावहारिक ज्ञान दिलाएर विश्व बजारमा प्रतिस्पर्धी बनाउँदै आएको छ। यहाँ त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम बाहेक पनि अतिरिक्त शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिएका छन्।
हाम्रो डिपार्टमेन्टमा चाहिँ हामीले एक्टिभ लर्निङलाई विशेष प्राथमिकता दिएका छौँ। यसको लागि भनेर हाम्रो क्लासरुमहरूमा डिजिटल बोर्डहरू जडान भएको छ। त्यस्तै गरी एक्टिभ लर्निङको लागि स्टुडेन्टको इङ्गेजमेन्टलाई चाहिँ हामी एकदमै ध्यान दिन्छौँ। हाम्रो डिपार्टमेन्टमा दुईवटा रोबोटिक्स, दुईवटा क्लब्स, स्टुडेन्ट क्लब्सहरू पनि छन्। त्यसमा एउटा चाहिँ हाम्रो क्याथफोर्स भनेर कम्प्युटर इन्जिनियरिङ तिरको छ भने एउटा अर्को चाहिँ रोबोक्याथ भनेर हाम्रो रोबोटिक्सतिरको क्लब, स्टुडेन्टको क्लबहरू छन्। यो क्लबहरूले चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ पियर लर्निङको इन्भाइरोमेन्ट दिएको छ, डिफ्रेन्ट ट्रेनिङहरू दिन्छन्। अहिले रिसेन्टली हामीले एआई एन्ड इनोभेसन ल्याब भनेर हामीले इस्टाब्लिस गरेको छौँ र यो एआई एन्ड इनोभेसन ल्याबमा चाहिँ स्टुडेन्टहरूले डिफ्रेन्ट आइओटीका प्रोजेक्टहरू, एआईका प्रोजेक्टहरूदेखि लिएर इनोभेसनहरू उनीहरूले गर्न सक्छन्।
हाम्रो कलेजमा विगत लामो समयदेखि दक्ष र सक्षम इन्जिनियरहरू उत्पादन भइरहेका छन्। यो सवालमा तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। हाम्रो आइओईको टपर आशिष थापालाई पनि हामी अगाडि लिन सकिन्छ भने अर्को कुरा चाहिँ यो क्याथफोर्ड इन्टरनेसनल कलेजले अब क्याथफोर्ड लर्निङ म्यानेजमेन्ट सिस्टम भनेर एआईलाई कनेक्ट गरेर सिभिल इन्जिनियरलाई कसरी दक्ष मेन पावर प्रोडक्ट गर्ने भनेर हाम्रो कलेजहरू लागिरहेका छौँ। र यसमा चाहिँ विद्यार्थी प्लस फ्याकल्टी मेम्बरहरू, शिक्षक र विद्यार्थी र शिक्षकको सम्बन्ध यति नङ र मासुको जस्तो छ कि हरेक विद्यार्थीहरू टिचरसँग चाहिँ इन्टरेक्सन गरिराखेका हुन्छन्। र सिभिल डिपार्टमा यो चाहिँ कोर्स मात्रै पढाइ नभएर अन्य जीवनसँग जिउने कला कसरी मार्केटमा चाहिँ हामी आफ्नो सिप लिएर रोजगारमा चाहिँ हामी काम गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यो कलेजमा चाहिँ सिकाउने कामहरू भइरहेको छ।
क्याथफोर्ड इन्जिनियरिङ कलेजको 2075 ब्याचका विद्यार्थी आशिष थापाले टियु टप गरेका थिए भने अर्का विद्यार्थी शिवराज पन्तले मेमोरियल अवार्ड प्राप्त गर्न सफल भएका छन्। यस कलेजबाट उत्तीर्ण इन्जिनियरहरूले स्पोटिफाई जस्ता विश्वस्तरीय कम्पनीहरूमा काम गर्ने अवसर पाउनुका साथै Google Women Techmaker Scholar Award जस्ता सम्मान पनि प्राप्त गरेका छन्। कलेजले करियरमा सफलता र सामाजिक प्रभाव सिर्जना गर्न सक्षम बनाएकोमा यहाँबाट उत्तीर्ण भएका विद्यार्थीहरू पनि मुक्त कण्ठले प्रशंसा गर्ने गर्दछन्।
When I was admitted to this college, I was expecting पढाइ राम्रो होस्, but that's it. And when I came here, I was able to join robotics and software club. अनि त्यहाँ चाहिँ from knowing nothing actually, nothing much, I was able to participate in a lot of programs, hands-on programs हुन्छ यहाँनिर चाहिँ, from Arduino to programming and to microcontrollers and stuff. So त्यताबाट चाहिँ we were able to participate in different events and competitions and even win some. And from that, I was able to be a president of The software club and represent our college.
एउटा कुरा जुन मलाई एकदमै मन परेको यो कलेजको बारेमा चाहिँ हाम्रो सफ्टवेयर र रोबोटिक्स क्लबहरू। सफ्टवेयर र रोबोटिक्स क्लबहरूमा चाहिँ हामीलाई एकाडेमिक्स बाहेक पनि अरू ह्यान्ड्स अन ट्रेनिङहरू, वर्कसपहरू दिनुहुन्थ्यो। बाहिरबाट मान्छेहरू आएर अरू हाम्रो सिनियर दाईहरूले नै वर्कसपहरू दिनुहुन्थ्यो र त्यो कुरा नै हामीले हाम्रो जुनियरहरूमा नै पास अन गर्ने मौका पनि पायौँ। र त्यो बाहेक हाम्रो डिपार्टमेन्टले चाहिँ हामीलाई बाहिरको प्रोग्रामहरूमा जानको लागि पनि एकदमै इन्करेज गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ I think हामीलाई इन्डस्ट्रीमा कस्तो खालको कामहरू हुन्छ, प्रोफेसनली कस्तो खालको कामहरू हुन्छ टेकमा भन्ने कुरा थाहा पाउन चाहिँ हेल्प भयो।
यो कलेजमा लगभग ल्याब फेसिलिटी हरेक कुरा छ। अब तल माथि सबैमा हुन्छ हैन, त्यही भएर पनि एकपल्ट तपाईहरु आएर कलेजलाई भिजिट गरेर यसको बारेमा के राम्रो पनि छ नराम्रो पनि छ त्यो कुराहरू पनि हेर्नुहोला। यसमा चाहिँ लगभग एकाडेमिकमा पनि रिजल्टमा पनि सबै कुरामा हेर्नुहुन्छ भने ओभरअलमा चाहिँ तपाईलाई गुनासोको ठाउँ यो कलेजबाट भेटिँदैन।
आधुनिक पूर्वाधार सम्पन्न यस कलेजमा विशाल कक्षा कोठाका साथै सिभिल, IT र कम्प्युटर विभाग अन्तर्गतका अत्याधुनिक प्रयोगशालाका साथै पुस्तकालयको सुविधा पनि रहेको छ। यस क्याथफोर्ड इन्जिनियरिङ कलेजले हरेक सेमेस्टरमा विद्यार्थीहरूलाई फरक फरक विधाका कार्यक्रम सञ्चालन गरी निपुण गराउने गरेको छ। प्रत्येक कक्षा कोठामा आर्टिफिसियल इन्टेलिजेन्स तथा सूचना प्रविधि, सफ्टवेयर र इन्जिनियरिङका क्षेत्रमा नियमित कार्यशाला र विशेषज्ञहरूको अन्तर्क्रिया गरिनुका साथै प्रोजेक्ट वर्क र इन्टर्नसिपका अवसरहरू पनि प्रदान गर्ने गरिएको छ।
अहिलेको जेनेरेसनमा चाहिँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ एकाडेमिक इन्ट्रेस्ट, इभन फ्याकल्टीहरूमा पनि अब कसरी बढाउने भन्ने हामी लागिरहेका छौँ। र सबभन्दा पहिलो कुरो चाहिँ दुईवटा, एउटा कुरा चाहिँ विशेष गरी हामीले फोकस गरेका छौँ कसरी यो पढाउने र पढ्ने, लर्निङ एन्ड टिचिङ कुरालाई चाहिँ हामीले इम्प्रुभ गर्ने भनेर भन्ने कुरा हामीले सोचेका छौँ। अब लेक्चर मेथड भन्ने धेरै पुरानो हो, त्यो हामी एजुकेसनको भाषाबाट के भन्छौँ भने प्यासिभ मेथड भन्छौँ। हामीलाई एक्टिभ स्टुडेन्टको लर्निङ चाहिन्छ। जब विद्यार्थीले आफूले नै उसको लर्निङमा पार्टिसिपेट गर्दैन, लेक्चर जस्तो सुकै भए पनि त्यसले धेरै असर पर्दैन भन्ने रिसर्चले पनि देखाउँछ, ठुलो डेटाले देखाउँछ, अन्तर्राष्ट्रिय डेटाले पनि देखाउँछ। र त्यसमा चाहिँ हामीले फोकस गरिरहेका छौँ। हाम्रो आफ्नै लर्निङ, टिचिङ लर्निङ मोडल छ, त्यसलाई हामी क्याथफोर्ड KLEM, क्याथफोर्ड लर्निङ एक्सपिरियन्स मोडल भनेर भन्छौँ। त्यसमा अहिले हामीले फोकस गरेको चाहिँ के हो भने कसरी टिचरले पढाउने, के कुरामा फोकस गर्ने, एक्टिभिटी र स्किललाई कसरी इन्हान्स गर्ने, यो कुरालाई चाहिँ हामीले फोकस गरेका छौँ। मेरो आफ्नै व्यक्तिगत रूपमा चाहिँ मेरो यो टिचिङको एक्सपिरियन्स, लर्निङको एक्सपिरियन्स चाहिँ नेपालदेखि युएससम्मको लामो समय युएसको टिचिङ एक्सपिरियन्स भएको हुनाले यसमा चाहिँ म के भन्छु भने यो हामीले जुन पाथमा गइरहेका छौँ that's a right way. र हाम्रो पाथले के क्रिएट गर्छ भने अहिले हाम्रो सिस्टमले भइरहेको सिस्टमले पढाउने तरिका, इभ्यालुएसन सबैले सिस्टमले क्रिएट गरेको भनेको धेरै ब्याक बेन्चर क्रिएट गर्ने हो। के के फ्रन्टमा आउँछन्, धेरै जसो ब्याक बेन्चर हुन्छन्, त्यो चाहिँ नहोस्, त्यसलाई इलिमिनेट गरौँ भन्ने हाम्रो ध्येय छ। टिचिङ लर्निङ चाहिँ हामीले के गर्नुपर्ने छ सुधारको क्रममा हामीले गरिसकेका छौँ र वास्तवमा यो अलि वर्ष अगाडि नै सुरु गरिएको हो। हामीले पाइलटिङ चाहिँ म्यानेजमेन्ट प्रोग्रामबाट गऱ्यौँ र मैले भने हाम्रो 7वटा प्रोग्राम छन् अल अन्डर त्रिभुवन युनिभर्सिटी, र त्यसमा म्यानेजमेन्टको दुईवटा, आइटीको दुईवटा, यता इन्जिनियरिङमा तिनवटा, जम्मा 7वटा प्रोग्रामहरू छन्। र यो इन्जिनियरिङमा चाहिँ हाम्रो civil engineering, computer engineering, electronics and information engineering भन्ने छ। र म्यानेजमेन्टमा चाहिँ हाम्रो के छ भनेदेखि बिबिए र बिबिएम छ। अनि त्यसपछि आइटीमा चाहिँ हाम्रो सिएसआइटी र बिसिए छ। यी 7वटा प्रोग्राम हामी यहाँबाट लर्न गर्छौँ। हामी चाहिँ यहाँ के छ भने विद्यार्थी कस्तो बनाउने भन्ने किसिमले हामीले यो टिचिङ लर्निङ कुरा गरेको पनि यसको फाइनल प्रडक्ट के हो त विद्यार्थी हो। उसले सर्टिफिकेट पाउँदैमा मात्र केही कुरा हुँदैन। अहिलेको समय हाम्रो धेरै फरक परिसकेको छ। अहिलेको समयमा उसँग केही स्किलहरू चाहिन्छ, केही हार्ड स्किल, केही सफ्ट स्किल। यसमा हामी के गर्छौँ भनेदेखि इन्भेस्ट गर्छौँ। हामीले यो टियुको कोर्सभन्दा पनि बाहिर गएर पनि केही कोर्सहरू प्रोभाइड गरेर, ट्रेनिङहरू एनफ प्रोभाइड गरेर, फिल्ड र क्लबका एक्टिभिटीमा एकदमै फोकस गरेर हामी के गर्छौँ भनेदेखि हामी स्टुडेन्टलाई कसरी skillful, professionally talent, soft skill भएको, हार्ड स्किल सबै भएको विद्यार्थी कसरी बन्छ, एउटा वेल राउन्डेड ग्रेजुएट कसरी बन्छ भन्ने चाहिँ हाम्रो मेन फोकस छ। त्यसमा हामीले अघि नै मैले भने हामीले म्यानेजमेन्ट प्रोग्रामबाट पाइलटिङ गरेर अहिले सबै प्रोग्राममा, अल 7 प्रोग्राममा हामीले सुरु गरिसकेका छौँ र होपफुल्ली यसको रिजल्ट चाँडै नै देखिन्छ।
कलेजमा विद्यार्थीहरूबाट सञ्चालित रोबोक्याथ, क्याथफोस, क्याथसिस जस्ता क्रिएटिभ क्लबहरूले रचनात्मक र नेतृत्व विकासमा टेवा पुर्याएको छ। यस्ता क्लबहरूले विभिन्न सेमिनारहरूमा सहभागिता जनाएर वर्षेनी विभिन्न पुरस्कारहरू हात पार्ने गरेका छन्। मेधावी र आर्थिक रूपले कमजोर विद्यार्थीहरूका लागि कलेजले मेरिटका आधारमा विशेष छात्रवृत्तिहरू पनि प्रदान गर्दै आएको छ। हाल 1300 भन्दा बढी विद्यार्थीहरू रहेको यस कलेजले बीबीए को 11, इन्जिनियरिङको 9 र बीएससी सीएसआईटीका 8वटा ब्याच पूरा गरिसकेको छ। दशकौंको अनुभव र अनुसन्धानमा विशेषज्ञता हासिल गरेका प्राध्यापकहरू रहेको यस क्याथफोर्ड इन्जिनियरिङ कलेजबाट उत्पादित इन्जिनियरहरूले देशभित्र र बाहिरका सरकारी तथा गैर सरकारी संस्थाहरूमा रोजगारको अवसर प्राप्त गरेका छन्। क्याथफोर्ड International College of Engineering and Management केवल डिग्री प्रदान गर्ने संस्था मात्र नभई विद्यार्थीहरूलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने एक अब्बल जनशक्ति उत्पादन गर्ने कलेजको सूचीमा छ। त्यसैले तपाईँ पनि स्नातक तहमा इन्जिनियरिङ अध्ययनका लागि कलेजको खोजीमा हुनुहुन्छ भने यस क्याथफोर्ड International College of Engineering and Management उत्कृष्ट गन्तव्य बन्न सक्छ।